यहाँ बाबाको परिवारसँग मेरो कुराकानी भएको छ, अवस्था धेरै खराब छ।
अब खै आफ्नो दाजुभाइहरू पनि कोही छैन, सबै बिरामी। मेरो जेठा दाइ पनि साह्रै बिरामी, उहाँको त हिजो अस्ति भर्खर आन्द्राहरू बाँधेको, भित्र ब्लिडिङ भएको भएकै त्यस्तो।
प्लिज तपाईँहरूलाई नै अब म कसलाई भन्नु जाउँ, यहाँको कुराहरू तपाईँहरूले सुन्नुहोस्। अनि तपाईँहरूलाई म अझै एउटा बिन्ती गर्दछु, यहाँ बाजेलाई तपाईँहरूले सुरक्षित घर पुर्याउनु चाहनुहुन्छ भने उहाँको परिवारले सक्दिनँ भन्नुभयो, म छु यहाँ, म पठाउनु कोसिस गर्छु, तर तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। यहाँबाट म पठाउनुको लागि तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। मेरो फोन नम्बर यो, क्युआर कोड यो हो। तपाईँहरूले पठाएको पैसा म हिसाबको साथमा दिएर बाबालाई पठाउँछु। जति पनि तपाईँहरूले चाहनुहुन्छ पठाइदिनु भनेर नम्बर पनि राखेको छु, क्युआर कोड पनि राखेको छु, सहयोग गर्नुहोस्। यहाँ बाबाको परिवारको कुरा पनि सुन्नुहोस्, मेरो मात्रै होइन, उहाँहरूले सक्दिनँ, अवस्था छैन भन्यो, सुनिहाल्नुहोस्, तपाईँहरूले थाहा भइहाल्छ। अनि तपाईँहरूले म माथि भरोसा गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। मेरो पनि अवस्था यसरी पठाउने, मैले सबै गर्ने मेरो परिस्थिति छैन मेरो, तपाईँहरूको सहयोग चाहिन्छ मलाई, तपाईँहरूले सहयोग गर्नुहोस्। छिटोभन्दा छिटो म बाबालाई पठाइदिन्छु। सबै कुरा भिडियो आउनेछ, यदि तपाईँहरूले सहयोग गर्नुभयो भने पठाएको भिडियो पनि आउनेछ। मभन्दा निकै टाढो हुनुहुन्छ बाबा, यहाँ हुनुहुँदैन, बाबा निकै टाढो हुनुहुन्छ। तपाईँहरूले सहयोग गर्नुभयो भने म पठाइदिन्छु। अनि यो भिडियो राखिराखेको छु मैले, सबै तपाईँहरूलाई जानकारीको साथमा बाबाको परिवारको कुरा पनि सुन्नुहोस् तपाईँहरूले है। नमस्ते दिदी, तपाईँको दाइ न भाइ हुनुहुन्छ उहाँ?
दाइ।
ए, उहाँ चाहिँ रक्सीहरू खाएर त्यस्तो भएको होइन उहाँलाई, कोनि के भयो, रक्सी खानुहुन्थेन उहाँले?
दाइ हो। यहाँनिर समस्या, मेरो दिदी पनि साह्रै बिरामी, हस्पिटल धाएको धाएकै समात्दै लानुपर्छ, त्यस्तो स्थितिमा छु म पनि। अब मेरो गर्ने त कोही छैन, के गर्नु अब त्यसको लागि?
त्यही त, तपाईँले केही न केही त गर्नु पर्यो, दाजुभाइ सबै मिलेर।
अब खै आफ्नो दाजुभाइहरू पनि कोही छैन, सबै बिरामी। मेरो जेठा दाइ पनि साह्रै बिरामी, उहाँको त हिजो अस्ति भर्खर आन्द्राहरू बाँधेको, भित्र ब्लिडिङ भएको भएकै त्यस्तो छ स्थिति।
ए, अनि अब के गर्ने त?
खोइ अब के गर्ने गर्ने।
तकलिफमा हुनुहुन्छ, छिटो केही गर्नुपर्छ, छिटोभन्दा छिटो डाक्टर देखाउनुपर्छ। तपाईँको समाज मिलेर, तपाईँको उहाँ, तपाईँहरूको सुब्बा समाज, लिम्बू समाज मिलेर गर्नुहोस् न केही।
दाजुभाइहरूसँग त अब कोही त छैन आफ्नो दाजुभाइहरू पनि। उही हो माइला, जेठा यहीँ बिरामी छ, सबै कान्छा पनि बिरामी, उसको पाइल्सको समस्या छ। अनि म एक्लैले अब के भन्ने, दिदीलाई हस्पिटल लगेको छु म फेरि। अब म नजिकको कुरो पनि होइन, त्यति टाढो सम्भव पनि छैन, के गर्ने गर्ने भइरहेछ। मैले नै यहाँ सबै बिहोर्नु परिरहेछ क्या, म एक्लो चाहिँ कहाँ जाऊँ, के गरौँ भनेर नि अब।
अब हेर्नुहोस्, म भन्दा निकै टाढो हुनुहुन्छ बाबा, यहाँभन्दा निकै टाढो। म त यहाँ शिलङमा छु, ऊ त उता लाटुम्बाई भन्दा टाढो।
अन्त हो त्यस्तो क्या, अब नजिक होइन, ऊ टाढो टाढो छ। अब खै के गर्ने त, कसरी उसलाई उ गर्नु सकिन्छ र उद्धार गर्नु सकिन्छ? मेरै प्रब्लम छ। अब त्यहाँबाट केही तपाईँहरूले सहयोग सुझाव गरेर तपाईँहरूले कन्ट्याक्ट उयो गरिदिनु भने त ठिकै छ नि। अब म पनि के गर्नु यहाँनिर हेर्नु त, मेरो दिदी नै यहाँ यो हस्पिटल हिजै लगेर ल्याएको, अस्ति नै लगेर पुरा दिदी बिरामी त्यस्तै भइरहेछ। म पनि धेरै दुविधामा परिरहेछु क्या।
ए, त म के गर्ने होला मैले पनि?
हजुर?
मैले पनि के गर्ने होला?
अन्त तपाईँ बरु त्यहाँ हुनुहुन्छ, तपाईँ भनेको त त्यही अब जे शिलङभित्रै हुनुभएको, त्यहाँको यसो मान्छेहरूसँग यसो सहयोग सुझाव उयो गरेर बरु तपाईँले हुनसक्छ भने यसो हेल्प गरिदिनु न त, पठाउनु सक्नुहुन्छ नि।
भिडियो बनिराखेको छ यहाँ, सबैले लाखौँजनाले हेर्नेछ, सहयोग माग्नुहोस्, हामी पठाउनेछौँ। कन्ट्याक्ट आएको, म त ब्लगर हुँ, मलाई त सबैले कन्ट्याक्ट गर्छ, अनि उहाँको छिमेकीले कन्ट्याक्ट गरेको मलाई।
ए।
कोसँग चाहिँ बसेको रहेछ त?
अहिले बस्नु चाहिँ कोसँग?
यसो साथीहरू, दुईजना साथीहरू छ अरे, उनीहरू त काममा गइहाल्छ, छोरा मान्छे, छोरा मान्छे बस्नुभएको।
अब म त के गर्नु सक्छु यहाँ, मैले त मेरो विवरणहरू भनिदिएँ होइन, म त्यस्तो अवस्थामा छु, समस्या छु। अब मेरै दिदीलाई हेर्नु त, यहाँ छिमेकी बहिनी हाम्रो यहाँ।
मेरोबाट चाहिँ
यहाँबाट कन्ट्याक्ट गरेको, मेरो घरमा त नेट सेट पनि छैन।
छिमेकीकोमा, अनि उहाँ बहिनीले नै यो गरेर चाहिँ।
तब त म, सुन्नुहोस् न दिदी।
स्थिति कमजोर छ मेरो त है।
दिदी।
म त त्यो गर्ने नै छैन, तर नि उद्धार गर्ने क्षमतै छैन मेरो।
अच्छा, मैले बुझेँ दिदी, बुझेँ, मैले बुझेँ। सुन्नुहोस् मेरो कुरा, तब त के म सोसियल मिडियालाई सहयोग मागेर पठाउँ?
हुन्छ।
ल, हुन्छ।
गरिदिनुहोस्।
हुन्छ त, म के गर्नु सक्छु हेर्छु। म सोसियल मिडियामा, सुन्नुहोस्, सोसियल मिडियामा सहयोग मागेर उहाँलाई गाडी भाडाहरू गरेर पठाइदिन्छु है।